इन्भर्स फङ्सनमा कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ, जस्तो हामीले इन्भर्स फङ्सनै दिएर त्यसको ओरिजिनल फङ्सन कुन हो भनेर पनि निकाल्नु पर्ने हुन्छ कहिलेकाहीँ। जस्तो if inverse x equal to x minus 1 3 छ भने हामीले भनेको फाइन्ड the function fx। अब हामीले इन्भर्स फङ्सन दिएर पनि कहिलेकाहीँ हामीले चाहिँ फङ्सन fx चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। जस्तो योभन्दा अगाडिको जति पनि भिडियोहरूमा चाहिँ fxबाट चाहिँ गिभन फङ्सनबाट चाहिँ हामीले इन्भर्स फङ्सन फाइन्ड आउट गर्नुपर्ने थियो भने अब हामीले यहाँ भनेको चाहिँ इन्भर्स फङ्सन दिएको हुन्छ र ओरिजिनल फङ्सन चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र सिम्पली प्रोसेस भनेको ती नै हुन्। सोलुसन लेखेर तपाईँ सुरु गर्नुहोस्। हियर लेखेर गिभन के के छ तपाईँले लेख्नुहोस्। To find the function fx equal to what। अब तपाईँले सुरुवात गर्न सक्नुहुन्छ now भनेर inverse x equal to x minus 1 equal to sorry x minus 1 divide 3। अब यस पछाडि हामीले के लेख्न सक्छौँ भन्दाखेरि यहाँ y लेख्न सक्छौँ equal to x minus 3 divide sorry x minus 1 divide 3। अब यसमा हामीले के गर्ने भन्दाखेरि फेरि x र y को रोल चाहिँ हामी चेन्ज गर्छौँ। यसमा पनि जुन बेला हामीले कुनै फङ्सनबाट इन्भर्स निकाल्नु पर्दाखेरि x र y को रोल चेन्ज गरेको थियो, अब यो केसमा पनि हामी सेम त्यही गर्छौँ, interchanging the role of x and y। अब रोल चेन्ज गर्दाखेरि हामी y को ठाउँमा x लेख्छौँ र x को ठाउँमा चाहिँ हामी y लेख्छौँ, minus 1 divide 3। अब 3x equal to y minus 1 3x। अब यो 1 लाई चाहिँ हामी लेफ्ट साइडतिर लान्छौँ, plus 1 equal to y or लेख्छौँ or y equal to 3x plus 1। यो नै के हो त भन्दाखेरि fx हो। Fx equal to 3x plus 1 therefore भनेर यसरी लेख्न सक्छौँ। फाइनल यसरी एन्सर लेख्न सक्छौँ। सो यसरी पनि तपाईँले कहिलेकाहीँ इन्भर्स फङ्सन दिएर पनि तपाईँलाई त्यसको ओरिजिनल फङ्सन कुन हो भनेर सोध्न सक्छ। र हामीले फलो गर्नुपर्ने स्टेप्सहरू भनेको चाहिँ पहिलाको जस्तै हो। जुन फङ्सन दिँदाखेरि हामीले इन्भर्स फङ्सन निकाल्न जुन स्टेप्सहरू हामीले फलो गर्नुपर्ने थियो त्यही स्टेपहरू यसमा पनि त्यही स्टेप फलो गरेर चाहिँ हामीले ओरिजिनल फङ्सन चाहिँ निकाल्न सकिन्छ। Thank you.